प्रदेशको कुरा उठाउनु भएको छ, मुकुमलुङको कुराहरू उठाउनु भएको छ, धेरै जात जातिको कुराहरू उठाउनु भएको छ। त्यसमा म अत्यन्तै खुसी पनि छु, किनकि हामी याक्थुङ्बाहरू हामी के भन्छ, कोही के गरेर भरे मात्रै बाटो देख्छौँ भन्छ। अब चुनाव त म पनि 70मा लडेकै हो, थोरै 139 मतले मात्रै हारेँ यो दोस्रो संविधान सभामा। हामी सानो सानो मिस्टेकले भोट दिँदै गर्दा हामी कति कुरा सम्झिन्छौँ सम्झिँदैनौँ भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सायद अहिले कोशी प्रदेशको यो अवस्था, अहिले कोशी प्रदेश एकदम नाजुक अनि कोशी प्रदेश द्वन्द्वरहित नै छ, हामी सबैलाई थाहा छ।
त्यो ढोका थुन्नु यसले भएन भनौँ।
त्यति मात्रै नभएर ताप्लेजुङ जिल्ला त झन् साह्रो अलिकति ठुलै यता र माथि र तल यताउति द्वन्द्व भइरहेछ, मुकुमलुङ जस्तै केबल कारले गर्दाखेरि त्यो पनि मलाई थाहा छ। तर बिचमा अब म अलिकति आफ्नो व्यस्तताले गर्दाखेरि जिल्ला जान पाएको छुइनँ, तर सबै कुराहरू हामीसँग इन्फर्मेसन छ। र कोशी प्रदेशको कुरा उठाउँदै गर्दा सायद हामीले मतदान गर्दै गर्दा बुद्धि पुऱ्याएको भए आज यो अवस्था हुन्थ्यो जस्तो मलाई लाग्दैन। तर त्यहाँ केही सानोतिनो कमजोरीले गर्दाखेरि चाहिँ जहिले पनि त्यो अस्तव्यस्तता भइराखेको छ। र हामीले नीतिगत भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसले पार्टीले कोशी प्रदेश 14वटा जिल्ला मध्येको हाम्रो पार्टी सभापति भनेको स्थानीय तहको हाम्रो जम्मा जिम्मेवारी तह हो र पार्टीको 14जना सभापतिज्यूहरूले चाहिँ कोशी प्रदेश खारेज गरेर यसलाई चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ भन्ने खालको हामीले लेखित रूपले नै पार्टीलाई बुझाएको छ, अर्थात् सरकारलाई बुझाएको छ। र मैले पनि पार्लियामेन्टमा चाहिँ बोल्दाखेरि सबैभन्दा पहिले कोशी प्रदेश अस्तव्यस्त छ, यसलाई स्थायी समस्या समाधान गराउनुपर्छ भनेर फर्स्टमा मैले बोलेको पनि थिएँ त्यो ठाउँमा। र अहिले फेरि बिचमा अब त्यो के कस्तो हुँदैछ भन्ने कुरा त्यतिसँग राम्रोसँग जानकारी मलाई छैन। र अलिकति कुरा हामी हरेक कुराहरूमा चाहिँ अब यो सबैले हामीले चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि धेरै कुराहरू चाहिँ सल्लाह गर्नुपर्ने, अलिकति परामर्शमा हामी कमजोरी छौँ कि होइन। पार्टी आफ्नो ठाउँमा छ, जाति आफ्नो ठाउँमा छ, धर्म संस्कृति आफ्नो आफ्नो छ, तर जोसुकै भए पनि कमसेकम त्यहाँको जनजाति, आदिवासी जनजातिहरूले पक्कै पनि ताप्लेजुङ जुनसुकै पार्टीबाट प्रतिनिधित्व भएर आउने भए तापनि आफ्नो जिल्लाको बारे, आफ्नो प्रदेशको बारे पक्कै पनि चासो लिनुहुन्छ र लिन्छन् भन्ने मलाई लाग्छ। र कोशी प्रदेशको आन्दोलन जे होस् मलाई एकदम खुसी पनि लाग्छ। हाम्रो बहिनी निरन्ती, हाम्रो गोविन्दाईहरू म जहिले देखिरहेको छु, तपाईँहरू अरू अन्य साथीहरू त्यतिकै हुनुहुन्छ। अब त्यसको कहाँ पुग्यौँ, केमा पुग्यौँ भन्ने कुरा हामीसँग त्यति जानकारी छैन। र भोलि यदि कोशी प्रदेशको नाम चाहिँ संशोधन गर्दै गर्दाखेरि गर्नुपर्छ भन्ने यदि एग्री कसैले चाहिँ समर्थन गर्यौँ भने हामीले के नाम राख्ने त? त्यसको मलाई लाग्छ तपाईँहरू पक्कै पनि यत्रो आन्दोलन उठाइराख्नु भएको छ, प्रिपेयर तयारीमै हुनुहुन्छ होला। र हामीले बोल्दा के बोल्ने त? तपाईँहरू जुन साथीहरूले उठाउनु भएको छ त्यसको आन्दोलन भनेपछि के गर्दा चाहिँ हुन्छ त्यो त हामी सांसद ताप्लेजुङबाट हामी जम्मा 3जना लिम्बू सांसदहरू छौँ र त्यसै गरी अरू जिल्लाहरूबाट पनि हुनुहुन्छ, त्यहाँ राई साथीहरू हुनुहुन्छ, आदिवासी जनजाति साथीहरू हुनुहुन्छ। भनेपछि त्यो कुरामा पनि अलिकति हामी क्लियर गर्नुपर्छ होला। अब त्यहाँ कता कति मलाई त अलि अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ। त्यहाँनिर तपाईँहरूको कोशी प्रदेश दुई चारजनाले उठाउनुहुन्छ, फेरि भोलि पर्सि सेलाइहाल्छ, यही त अनि तपाईँहरू बनेको मान्छेहरू, तपाईँहरू अब त्यस्तै जात जातको कुरा अलिअलि गर्दाखेरि कता कति अप्ठ्यारो पनि लाग्छ। त्यो आन्दोलन तपाईँहरूको यही हो। हिजो अब मुकुमलुङमाथि पाथिभरा केबल कारको पनि तपाईँहरू उठाउँदै हुनुहुन्छ, उही कोशी प्रदेश जस्तै त हो नि भन्छ, कता कति मलाई पनि अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि हामी अलिकति प्रिपेयर भएर चाहिँ भोलि कोशी प्रदेशको नामाकरण संशोधन गर्दै गर्दा के भनेर हामी जाने त्यो कुरामा पक्कै प्रिपेयर हुनुहुन्छ। त्यसको जानकारी मलाई पनि अर्थात् हामीलाई पनि दिनुभयो भने म आभारी हुने थिएँ। र यसै गरेर चाहिँ मुक्कुमलुङ(पाथिभरा के अरे केबल कारको कुरा उठेको छ। मैले धेरै कुरा अस्तिदेखि भने, सायद हामी त्यसलाई जबरजस्ती बनाउनुपर्छ भन्दा अस्ति सुरु पनि हुन्थ्यो होला, त्यहाँ अलिक ठुलै आन्दोलन पनि हुन्थ्यो होला। तर मैले सुरुबाट के भनिरहेको छु भने जुन लगानीकर्ता निजी लगानी छ, त्यहाँको सरकार, त्यहाँको स्थानीय सरकार, लोकल सरकार, यहाँ प्रतिनिधि प्रदेश सरकारसँग पनि मैले के भनेको छु भने त्यहाँ कसैले पनि जबरजस्ती चाहिँ गर्न पाइन्न। यदि बनाउनु पर्छ भने कहाँसम्म बनाउने, कसरी बनाउने, त्यो कुराहरूलाई अलिकति हामीले राम्रोसँग छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ। जबरजस्ती चाहिँ कुनै पनि कार्यक्रमहरू सफल हुँदैन, त्यसले गर्दा जबरजस्ती चाहिँ गर्नु मिल्दैन भनेर मैले पटक पटक भनेको छु। तपाईँहरूलाई मिडियामा पनि भनेको छु, तपाईँहरूसँग पनि भनेको छु, त्यहाँ कुनै कार्यक्रम हुँदा पनि भनेको छु। त्यसैले गर्दाखेरि विकासै विरोधी भनेर पनि मलाई लाग्छ तपाईँ हामीले त्यो इस्यु उठाएको हो जस्तो मलाई लाग्दैन। विकास गर्नुपर्छ, तर विकास गर्दाखेरि कसरी गर्ने, कस्तो मोडलमा गर्ने, कहाँसम्म गर्ने, त्यहाँको जनतालाई कति लाभ हुन्छ कि हुँदैन भन्ने कुराहरू उहाँहरूले जुन डिपिआर बनाएको छ त्यो लगानीकर्ताले त्यो डिपिआरको कुरा पनि हामीले एकप्रति सबैले गएर हेर्नु अर्थात् मागेर हेऱ्यौँ भने, अलिकति बसेर छलफल गऱ्यौँ भने कति कहाँ गर्ने भन्ने कुरालाई पनि स्पष्ट गराउनुपर्छ भन्ने मलाई लाग्छ। किनकि कुनै कुरामा अब हामी गर्ने भोलि गएर जबरजस्ती कसैले बनायो भने त्यो फेल हुनुभन्दा पहिले नै त्यसको उपाय के गर्दा हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिले नै निर्धारण गर्नुपर्छ भनेर म आदरणीय जुन लागि पर्नु भएको छ मेरा आदरणीय मित्र दाईहरू, उहाँहरूलाई म चाहिँ एकदम यो क्लियर भएर अलिकति जाउँ। किनकि जहिले पनि त्यो अनिर्णयको घेरामा हामी किन बस्ने। त्यहाँ लडाइँ खेल्दै गर्दा मैले अस्ति सुकेटारबाट फर्काएँ एक ग्रुपलाई, मैले उहाँहरू दुईपट्टि लड्नुभएछ, म त अन्जानी थिएँ, म पार्लियामेन्टमा थिएँ, दुईपट्टि बन्दुक बोकेर लड्दा को लड्दै थियो, लिम्बूहरू लड्दै थियो त्यहाँनिर। अनि भनेपछि नोक्सान हुँदा त त्यहाँ हामी जिल्लावासीलाई हुन्छ, हाम्रो लिम्बूहरूलाई धेरै नोक्सान हुन्छ अरूलाई भन्दा पनि। हाम्रो बस्ती नै लिम्बू, त्यहाँ त 41% लिम्बू बसेको ठाउँ हो ताप्लेजुङमा। त्यसैले गर्दाखेरि हामी ठुलो क्षति त्यहाँ बेहोर्छौँ र त्यसको परिणाम भोलि उल्टो हुन्छ। मान्छेले भन्छ नि हिजो चाहिँ माओवादीहरू लडाइँ गर्दै जाँदाखेरि, लडाइँ गर्दै गर्दाखेरि चाहिँ आफैले बोकेको सकेट चाहिँ पड्केर आफैलाई पनि ध्वस्त बनाएको हुन्छ। यदि हतियार चलाउनु जानेन भने त्यो हतियारले आफैलाई पनि चाहिँ पड्केर लाग्न सक्छ, घाइते हुन सकिन्छ भन्ने कुरा समेत पनि म यो कुरा यहाँ हामी सबै सचेत हौँ र कहाँसम्म जाने, कसरी जाने, बसेर हामी छलफल गरौँ र हुँदै हुँदैन भन्ने भन्दा पनि कहाँसम्म हुन्छ, कतिसम्म गरौँ त, त्योले भोलिको भविष्य त्यहाँको कस्तो हुन्छ, त्यहाँको आम्दानी आय आर्जन कति हुन्छ, त्यहाँको करले के काम गर्न सक्छौँ भन्ने कुराहरूलाई अलिकति छलफल गरौँ। एक कोरो हुँदैन हुँदैन, एक कोरो एउटाले हुन्छ हुन्छ, दुईपट्टि लडाइँ खेल्ने सुरु भएको छ, त्यो राम्रो पटक्कै होइन। त्यो लडाइँ खेलाउने र खेल्ने कुरामा म चाहिँ सहमत छुइनँ। बसेर छलफल क्लियर गर्नुपर्छ। त्यो राज्यको पनि दायित्व हो, त्यो सरकारको पनि दायित्व हो। किनकि अहिले गएर हामीले यहाँनिर हामीले एउटा, म त अलिकति त्यो कुरा पनि गर्न खोजेको थिएँ, किनकि यो पर्यटन मन्त्रालयको पनि जिम्मा हो। त्यहाँ काम राम्रो काम हुँदा चाहिँ सबै हामीले गऱ्यौँ, त्यहाँ नराम्रो हुँदा चाहिँ त्यो जनताले के गर्यो कसो गर्यो भन्ने त्यो पनि राज्य पनि बन्चिएर बसेको छ। त्यसले गर्दा राज्यको पनि दायित्व, राज्यले पनि जिम्मा लिनुपर्छ र उहाँहरूसँग पनि हामी डेलिगेसन गएर हामीलाई यो कुरा के हो रिसर्च गर्दै अनुसन्धान गर, जहाँ त्यहाँ गएर बुझ, अनि हामीले काम गर्नु हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूलाई पनि राख्यो भने उहाँहरूले पनि आएर सरकारलाई सुझाव दिन्छ यो काम गर्नु ठिक छ या छैन भन्ने कुरा चाहिँ केही उहाँहरूको राज्यको पनि उपस्थिति हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै किनकि समय हामी बोल्ने, अनि मैले यो अलिकति त्यो चाहिँ घरको कुरा गरेँ। अर्को कुरा मलाई यो के गर्नु मन लाग्यो भने मेरो आफ्नो सोच मात्रै त्यो हामी पुरा गर्न सक्छौँ सक्दैनौँ। एउटा आखिरी तपाईँहरू यत्रो ठुलो लगानी गर्नुभयो, अझै पनि लगानी गर्नु सक्नुहुन्छ। एउटा लिम्बू सङ्ग्रहालयको लागि एउटा अवधारणा तयार गऱ्यौँ भने त्यसमा कसरी हामी अगाडि बढ्न सक्छौँ सक्दैनौँ, हामी एउटा सोच बनाउँ। भोलि गएर राम्रो खालको एउटा सङ्ग्रहालय, मैले अघि भने नि जिल्लामा त मान्छे नै कम मात्र हुनुहुन्छ, केही दुई पैसा लगानी गर्ने खालको मान्छे एक त त्यो अझ अलैँची थियो हामीसँग, अलिअलि अलैँची सबै मरिसक्यो, खेतीपाती खासै त्यति छैन, विदेशबाट मान्छे कोही जाँदैन। अनि जस्तै के अरे कोही युके, कोही हङकङ, कोही कुन ठाउँ, कोही अलिअलि तपाईँहरू अलिअलि यताउति हुने सबै काठमाडौँ कसले गर्छ गाउँमा? भनेपछि एउटा लिम्बू सङ्ग्रहालयको लागि चाहिँ हामी एउटा अवधारणा, एउटा सोच बनायौँ भने सकिन्छ सकिँदैन हामी सबैले ट्राई गरौँ। र हामीलाई जुन आशा राख्नु भएको छ, म त अब अहिले सांसद छु, सांसद त यति हामी बोल्यो गयो, बिहान उठेर गयो, बेलुका उठेर गयो, हामीसँग अहिले खासै हामीसँग स्रोत त केही छैन। तर कोही हुने भयो भने त्यो हामीबाट कन्जुसै हुँदैन। पक्कै पनि हामीले जुन काम गर्छौँ भनेको छौँ त्यो काममा सहयोग गर्न सक्छौँ हामीले। हामी पार्टी काङ्ग्रेसकैबाट छौँ, हाम्रो मन्त्रीज्यू पूर्व मन्त्रीज्यू पनि काङ्ग्रेसबाटै हुनुहुन्छ, उहाँले धेरै काम पनि गर्नुभएको छ, अझै पनि भोलि गर्ने ठाउँमा पुग्नुहुन्छ। अर्को हाम्रो चाहिँ ताप्लेजुङबाटै प्रतिनिधि हुनुहुन्थ्यो प्रदेश मन्त्री, उहाँले पनि उहाँहरूको पनि आफ्नो कुरा राख्यो भने केही केही कुन कुन संरचना आवश्यक छ त्यो कुराहरूलाई गर्न सक्छौँ भन्ने कुरा लाग्छ। मैले यही मञ्चबाट एउटा अनुरोध पनि यहाँहरूसँग के गरेँ भने अब जिल्ला थोरै मात्रै जान्छौँ हामी, जिल्ला पक्कै जाँदैनौँ। अब आउँदै गर्ने 84मा चाहिँ तपाईँहरू कसैको पनि यो लिम्बू हाम्रो जुन जनजाति धेरैजना छौँ यहाँहरूको चाहिँ भोटर लिस्ट चाहिँ तपाईँहरूले भर्नै पर्यो। कतिको आफ्नो आफ्नो ठाउँमा छ, भोट दिने बेलामा सबै कहाँ छ कहाँ छ, कति पर्सेन्ट यहाँको जनजाति छ, यहाँ कति लिम्बू छ, कति राई छ, कति मगर छ, कति अरू जात छ भन्ने कुरा पनि स्पष्ट देखिँदैन, कोही कोही कुन ठाउँमा भरेको छ, कोहीले कुन ठाउँमा भरेको छ। त्यसैले गर्दाखेरि मतदाता नामावली चाहिँ तपाईँहरू जहाँ बस्नुहुन्छ अनि जसरी पनि भरौँ, त्यहाँदेखि भोलि गएर हामीले आफ्नो अधिकार खोज्ने कुरा, यति पर्सेन्ट छौँ भन्ने कुरा, यति भाग देऊ भन्ने कुरा, अनि मात्रै हामीलाई बोल्न सजिलो हुन्छ भन्ने कुरा पनि यहाँहरूसँग म अनुरोध गर्छु। हस्, मेरो धेरै लामो भन्नुभन्दा पनि अब मन्त्रीज्यूको आफ्नो कुरा छ र तपाईँहरूको पनि समयलाई ख्याल गर्दै हामी फेरि फेरि पनि भेटेर मैले गर्नु सक्ने खालको सहयोग म जहिले पनि तयारी छु भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। सेवा।